नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार जेठ 14 गते 2082 साल। आज भने नेप्से 17.44 अङ्कले बढेर 2693.06 बिन्दुमा रोकिएको छ। अब कारोबारको लगभग म्याक्सिमम टाइम मार्केट चाहिँ साइडवेजमै एउटा सुस्त रहेको थियो, 2680 ब्रेकआउट दिन सकिरहेको अवस्था थिएन। तर अन्तिम एक घन्टामा चाहिँ निकै राम्रो एउटा बाउन्स चाहिँ मार्केटमा देखिएको छ। अन्तिम प्रहरमा कमर्सियल ब्याङ्क सेक्टर चल्दै गर्दाखेरि चाहिँ अब हाई क्याप सेक्टर मुभ भएको कारणले गर्दाखेरि नेप्से इन्डेक्सलाई पनि बढ्न चाहिँ अलिकति सहयोग भएको अवस्था आज हामीले पाउन सक्छौँ। र मेन आज अलिकति यो स्पाइक आउनुको रिजन मलाई चाहिँ लाग्छ एउटा भनेको भोलि बजेटको ठ्याक्कै अघिल्लो दिन यो हुनुले चाहिँ बजेटमा अलिकति केही सरप्राइज इन्साइडर केही लिक हो कि भन्ने खालको कुरा पनि एउटा सोच्न सकियो होइन। त्यो चाहिँ अब हामीले एउटा इन्ट्युसन राख्ने मात्रै कुरा भयो। तर मेन भनेको चाहिँ बजेटमा यो विपक्षी दलहरूले यो गृहमन्त्रीको नियुक्तिकोदेखि अरू कुराहरूले गर्दाखेरि केही अवरोध गर्छन् कि भन्ने खालको कुरा थियो। त्यो नभइसकेपछि चाहिँ एक तरिकाको सकारात्मक माहौल फर्मेसन भएको भनेर पनि हामीले बुझ्न सक्छौँ। र भोलि अर्थमन्त्रीले संसदमा नयाँ आर्थिक वर्षको लागि बजेट सार्वजनिक गर्दैछन्। बजेट मार्फत चाहिँ सेयर बजारको विषयहरू पनि अलिकति केही सम्बोधन हुने अपेक्षा लगानीकर्तामा छ। अब करको दर स्लाइटली वृद्धि हुनु मात्रै प्रब्लम चाहिँ होइन खासमा चाहिँ होइन। अब 7.5बाट 10 पुग्दै गर्दाखेरि त्यस्तो ठुलो परिवर्तन मार्केटमा त्यसले गर्दा नै मार्केट बढाउन नसक्ने भन्ने चाहिँ हुँदैन। तर यो फाइनल ट्याक्स हो होइन, यो जुन क्यापिटल गेन ट्याक्स छ यो नै फाइनल ट्याक्स हो भन्ने एउटा कन्फर्मेसन आयो भने चाहिँ यो करलाई चाहिँ लगानीकर्ताले नेग्लेक्ट पनि गर्न सक्छन् जस्तो चाहिँ मलाई पर्सनली लाग्छ है। त्यो हिसाबले पनि हेर्न पर्यो। अब हेरौँ भोलिको भविष्य त अब कसैले भन्ने कुरा भएन, तर यदि फाइनल ट्याक्स नै मानेर यो ट्याक्सलाई हल्का बढाइन्छ भने चाहिँ त्यसले मार्केटमा चाहिँ त्यस्तो नकारात्मक एउटा क्रिएट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि हेरौँ अब आइतबार अब के हुन्छ, आइतबारको प्राइसको एउटा कन्क्लुजनलाई नै हामीले अब भ्यालिड चाहिँ मान्नुपर्ने हुन्छ। ल ठिक छ, अब अरू कुरा त अहिले सकारात्मक नै छन् होइन। अब राष्ट्र ब्याङ्कले पनि नीतिगत बाधाहरूलाई चाहिँ फुकाउँदै फुकाउँदै अगाडि बढेको अवस्था छ। सेयर धितो कर्जा पनि अहिले होइन जोखिमभार घटाएर 100%मा पुगिसकेको अवस्था छ, 50 लाखभन्दा बढीको कर्जामा। यसले गर्दाखेरि लङ टर्ममा मार्केट चाहिँ सकारात्मक नै छ। सर्ट टर्ममा चाहिँ केही इफेक्ट अब के हुन्छ पनि अब एक दिन मात्रै पर हो हामी होइन, भोलिको दिनमा थाहा भइहाल्छ। अब यो हेरेर चाहिँ सर्ट टर्म ट्रेडिङको लागि स्ट्राटेजी बनाउनु पर्यो। तर लङ टर्म अथवा मिड टर्म सोचेर लगभग भदौ असोजसम्मको टार्गेट राखेर अगाडि बढ्ने हो भने चाहिँ एउटा राम्रो गोल्डेन अपर्च्युनिटी बाइङको लागि एउटा गोल्डेन जोनमा चाहिँ हामी छौँ जस्तो लाग्छ। टेक्निकल्ली पनि के कस्तो सिनेरियो छ र हामीले विशेष गरी नेक्स्ट विकको स्ट्राटेजी के बनाउने त, र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र इन्डिभिजुअल सेक्टरको सिनेरियो के छ हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर र नेप्सेको समरी हेरौँ है त। ल ठिक छ, त्यसपछि टेक्निकल्ली एआईबाट के छ हामी हेरि नै हाल्छौँ। ल 8 अर्ब 58 करोडको आज कारोबार भएको छ भने 2 करोड प्लस किता सेयर कारोबार भएका छन्। 148वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि ओएमपिएल भयो, त्यसै गरी पिओ, जिआरडिबिएल यी कम्पनीमा चाहिँ पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने 97वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि बिएचपिएल, डिएचपिएल, एनएमआइसी, क्रेस्ट, इएचपिएलमा चाहिँ सर्वाधिक गिरावट भएको छ र दुईटा कम्पनी आज अनचेन्जमा रहेका छन्, जनउत्थान सामुदायिक लघुवित्त र सालीको सगरमाथा लुम्बिनी इन्सुरेन्स भयो। टर्नओभरको हिसाबले हेर्ने भने एनजिपिएलमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी राधी भयो, युपिसिएल, बिपिसिएल र केबिएल। भोल्युमको हिसाबले पनि हेर्ने भने एनजिपिएल, युपिसिएल, केबिएल, राधी र ग्लोबल आइएमईमा सर्वाधिक भोल्युममा कारोबार भएको छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङ हेर्ने भने एनजिपिएल, युपिसिएल, बिपिसिएल, राधीमा चाहिँ सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 77,000 ट्रान्ज्याक्सन भएको छ भने 323वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन स्लाइटली बढेर हामी 45 खर्बको नजिक नजिक पुगेका छौँ है त। 44 खर्ब 83 अर्बमा चाहिँ आज क्लोजिङ दिएको अवस्था छ। र अरू त अब ठिकै छ भनौँ, लगभग लगभग 2700को नजिक नजिक पुगेर 2695। अब यो 2680 भन्दा माथि नै क्लोजिङ दिनु आजको एउटा सकारात्मक कुरा भयो होइन। हिजो अस्ति यो हिजोको हाईलाई आज त क्लोजिङको बेसिसमा होइन माथितिर गएको छ र भोल्युम पनि अघिल्लो कारोबार दिनभन्दा बढी छ। त्यो हिसाबले सकारात्मक त हुन सक्छौँ। तर अहिले नै ल ठिक छ, अब मार्केट 2900 अब 3000 यसरी सोचिहाल्ने बेला छैन। भोलि हेरौँ, आइतबारको पहिले 2 घन्टाको कारोबार हेरौँ, त्यसपछि मात्रै हामीले अगाडि डिसिजन लिन सक्छौँ है। त्यसरी हेर्नु पर्यो। बारको स्ट्रेन्थ हेर्ने भने आज इन्टायर भोल्युम आएको मध्ये 44% चाहिँ बारको बायर साइड भोल्युम देखिन्छ भने 56% चाहिँ सेलर स्ट्रेन्थ नै हामीले देख्न सक्छौँ। अल्टिमेटली अब स्ट्रेन्थ चाहिँ सेलरसँगै छ अहिले पनि, तर मोमेन्टम स्लाइटली चेन्ज भएको छ। ठ्याक्कै राम्रो एउटा पिओसीको रेन्जबाट लिक्विडिटी लिएर मार्केट अगाडितिर बढ्न खोज्दैछ भने नकारात्मक सोच्न पर्ने खालको कुरा चाहिँ केही पनि छैन, चाहे टेक्निकल्ली होस् अथवा अहिलेको। अब यो आन्दोलनले चाहिँ कस्तो रियाक्ट गर्छ, आन्दोलन कुन रूपमा अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। यो राजावादीहरूको निर्णायक आन्दोलन भन्ने।
कुरा चाहिँ। तर अरू कुराहरूलाई यो आन्दोलनलाई नेग्लेक्ट गरेर अरू हेर्ने हो भने चाहिँ नेगेटिभ हुनुपर्ने कुनै पनि त्यस्तो रिजन चाहिँ आजसम्म चाहिँ छैन है। त्यसरी हेर्नु पर्यो। ल अब एकचोटि टेक्निकल्ली के छ त सिनेरियो हेरौँ है। सबभन्दा पहिला हाइकेनेसी क्यान्डल हेर्ने हो भने चाहिँ इन्डिसिजन क्यान्डल र डोजी क्यान्डल फर्मेसन भएको अवस्था छ। अहिले त्यस्तो डराइहाल्न पर्ने सिचुएसन चाहिँ होइन भन्छु। यो हिजो जुन खालको नेगेटिभ आयो त्यस लगत्तै पोजिटिभ बन्नुले डराउनु पर्दैन भन्ने इन्डिकेसन चाहिँ छ, तर किनिहालौँ भन्ने खालको इन्डिकेसन चाहिँ अझै पनि आइसकेको छैन। त्यसको कन्फर्मेसन त हामीले भोलि पनि वेट गर्न सक्छौँ। आइतबारको दिनमा यदि 2700 भन्दा माथि हाइकेनेसीले क्लोजिङ दिन्छ भने मजाले हामी अगाडि बढ्दा बेटर हुन्छ। त्यो हिसाबले हेर्नु पर्यो है त। किन्नको लागि चाहिँ अब आइतबारको पहिलो 2 घन्टा नै वेट गरौँ कि भन्ने खालको हाइकेनेसीको इन्डिकेसन हामीले पाउन सक्छौँ। प्राइस एक्सनले त लगभग लगभग रिभर्सलको इन्डिकेसन हिजोको हाईभन्दा माथि क्लोजिङ दिनुले नै दिएको अवस्था चाहिँ छ है। एउटा अर्ली बाई सिग्नल चाहिँ हामीले पाएका छौँ। कन्फर्मेसनको लागि आइतबार वेट गर्नु पर्यो, यसरी बुझ्दा चाहिँ बेटर हुन्छ। ल ठिक छ, अब एकचोटि हामी ल एकचोटि एडभान्स चार्टमा हेरौँ होइन, एआईबाट नभएर के छ त टेक्निकल्ली चाहिँ हेरौँ। जस्तो त्यतापट्टि मैले लेआउट बनाएर राखेको छु त्यो हिसाबले। जस्तो मुभिङ एभरेज हेर्ने हो भने 5 डेजभन्दा तल एक दिन क्लोजिङ दिएको अवस्था थियो, तर हामीले यतिखेर पनि भनेको थियौँ यो पेनिट्रेसन मात्रै हो, यसलाई चाहिँ अहिले नै मानिहाल्न मिल्ने कुरा छैन, अहिले चाहिँ वेट गरौँ भनेर नभन्दै आज ब्रेकआउट पनि दिइसकेको छ। त्यसैले अहिले चाहिँ जुन हाम्रो बाई सिग्नल यहाँनिर आएको थियो अल्टिमेटली यो नै भ्यालिड छ भनेको सेल सिग्नल आएको अवस्था नै छैन भनेर बुझ्दा बेटर हुन्छ है। त्यसरी हेर्नु पर्यो। अल्टिमेटली त न्यू इन्ट्रीको लागि पनि सकारात्मक इन्डिकेसन मुभिङ एभरेजबाट हामीले पाउन सक्छौँ। पिभट हेर्ने भने R1 र P को बिचको यो इन्टायर जोन लगभग 2710 सम्मको ब्रेकआउट नहुन्जेलसम्म चाहिँ वेट एन्ड वाचकै सिनेरियो हामीले पाउन सक्छौँ। अब अहिलेको लागि चाहिँ पीदेखि R1 को जोनसम्म रहुन्जेल पर्खिँदा नै बेटर हुन्छ। होल्डिङ अथवा क्यासमा छ भने क्यास, होइन भने पार्सियल इन्जेक्ट मात्रै गर्ने, 100% एकदमै एग्रेसिभली इन्ट्री नगर्ने स्ट्राटेजी चाहिँ बेटर देखिन्छ। त्यसरी हेर्नु पऱ्यो। बोलिङ्गर ब्यान्ड हेर्ने हो भने चाहिँ अप्पर ब्यान्डतिर जान खोज्दैछ होइन, माथितिरै उकालो गइरहेको अवस्था छ, पोजिटिभ नै हो। मिडल ब्यान्ड ब्रेक पनि गरेन, यो नै अहिलेको लागि चाहिँ सकारात्मक इन्डिकेसनको रूपमा हामीले लिन सक्छौँ। अल्टिमेटली त पोजिटिभ नै छ भन्न सकिन्छ मजाले चाहिँ है। जबसम्म यो 2650 भन्दा तलतिर एउटा भ्यालिड ब्रेकडाउन देखिँदैन आत्तिन पर्ने खालको इन्डिकेसन छैन। आज वृद्धि भए तापनि सुपर ट्रेन्ड 10/2 चाहिँ स्टेप ल्याडर फर्मेसन गरेको अवस्था छैन। यो चाहिँ अलिकति वेट गरौँ कि भन्ने खालको इन्डिकेसन चाहिँ हो होइन। यस्तो स्टेप ल्याडर आइतबारको दिनमा यदि फर्मेसन हुन्छ भने चाहिँ अलि एग्रेसिभली अगाडि बढ्दा बेटर हुन्छ। अहिलेको लागि सुपर ट्रेन्डले पनि पर्ख हेर जाउको स्ट्राटेजी बनाएको देखिन्छ। डनचेन च्यानल के छ त हेर्ने हो भने मिडल च्यानल ब्रेक गर्न सकेन, ठ्याक्कै यहाँनिर अहिले वेट एन्ड वाचको सिनेरियोमा छौँ, बिल्डअप क्रिएट गर्न खोज्दैछ। लगभग लगभग यही 2700 भन्दा माथिको भ्यालिड ब्रेकआउट पछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। डनचेनबाट पनि वेट एन्ड वाच भनेपछि अधिकांश इन्डिकेटर हेर्ने हो भने पर्ख हेर जाउको स्ट्राटेजीमा छौँ भनेपछि अब मास सेन्टिमेन्ट नै यही छ, टेक्निकल्ली इन्डिकेसन यही छ भने अब होल्ड गर्नु पर्यो, वेट गर्नु पर्यो, त्यो सिनेरियो बेटर हुन्छ है। र यो क्लाउडको इचिमोकु क्लाउड पनि हेर्ने हो भने क्लाउडको जोनलाई ब्रेकडाउन दियो एकै दिनमा होइन, यो रिभर्सल क्यान्डल फर्मेसन गर्दै इन्ट्री फेरि पनि गरेको छ र भोल्युमको पनि स्ट्रेन्थ छ। यसले चाहिँ यसपालिको स्पाइकमा चाहिँ यो ब्रेक हुन सक्ने सम्भावना छ भनेर पनि देखाउँछ। त्यसैले अहिलेको लागि लगभग 2750 सम्मको टार्गेट हामीले अचिभेबल मान्न सक्छौँ। आइतबार सोमबारतिर 2 दिन होइन मार्केटमा साठी अब भोलि अलिकति राम्रै आयो भने त अब स्पाइक लिइहाल्छ बजारले, तर त्यति सकारात्मक सिनेरियो फर्मेसन भएन भने पनि होइन मार्केटले चाहिँ हल्का स्पाइक अहिलेको लागि चाहिँ पेनेट्रेसन पछिको स्पाइकमा 2750 सम्मको टार्गेट हामीले राखेर अगाडि बढ्न सक्छौँ। स्टप लसलाई 2600 सम्मको राखेर मजाले अगाडि बढ्न सकिने खालको सिनेरियो चाहिँ छ है। त्यसरी हेर्नु पर्यो। सरी स्टप लसलाई चाहिँ 2640को एरिया राखेर 2600 भनेको छु मैले, 2640 राखेर मजाले बढ्न सकिन्छ। र यी चाहिँ हाम्रो इएमए क्रस हेर्ने भने त हामीलाई गोल्डन क्रस ओभर भनेको 25 मेमा नै आएको थियो। इएमए क्रसको बाई सिग्नल पछिको फल भनेको चाहिँ अल्टिमेटली एउटा खरिदको अवसर नै हुन्छ र यहाँ पनि त्यो नै देखिएको छ। किनभने यो एमए लाइनहरूलाई चाहिँ यसले ब्रेकडाउन दिएर तलतिर गएन, यो नै सकारात्मक हो। स्टप लस यहाँनिर थियो भने स्टप लस हिट नभइकन अगाडि बढेको छ र अल्टिमेटली त अब पार्सियल इन्जेक्टको लागि सकारात्मक इन्डिकेसन भनेर इएमए क्रसबाट पनि बुझ्न सक्छौँ। मिड टर्मको लागि मार्केट सकारात्मक छ भन्ने टेक्निकल्ली इन्डिकेसन हामीले पाउन सकिन्छ है त। यसरी हेर्न पर्यो, टेक्निकल्ली सकारात्मक छौँ। र अहिले इकोनोमिक कन्ट्रीको कन्डिसन पनि हेर्ने हो भने जस्तो आज पनि कति 80 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले तानेको भन्ने खालको न्युज आएको थियो होइन। ल लिक्विडिटी एक्सेस एकदमै म्यासिभ छ हामीसँग। अब इन्ट्रेस्ट रेट पनि हेर्ने भने तल्लो बिन्दुमा छ, बिस्तारै बढ्दै जाला पनि होइन। अब त कर्जा प्रवाह पनि स्लाइटली बढ्ने खालको नीतिहरू त आउँदैछन्। अझै अब हाम्रो नयाँ मौद्रिक नीतिमा झनै लचकता अप्नाइएला अब त्यही अपेक्षा राखौँ होइन अहिलेको नयाँ गभर्नरज्यूबाट। त्यो हिसाबले माहौल सकारात्मक छ। चाहे योभन्दा अगाडिको हामी जुन यो साइडमा बस्दै गर्दाखेरिको हाम्रो इकोनोमिक कन्डिसन, फरेन रिजर्भ होस् या अहिलेको कन्डिसन धेरै नै सुधारिसकेको अवस्थामा छ। त्यो हिसाबले पोजिटिभ हुन सक्छौँ।
नेगेटिभ हुनपर्ने रिजन चाहिँ केही पनि छैन मेरो विचारले चाहिँ है, पोजिटिभ नै हुन सक्छौँ मजाले। ल ठिक छ, अरू कुरा त अब एकचोटि हेरौँ सेक्टर वाइजमा के छ त है। जस्तो आज सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क हिजो पनि राम्रो वृद्धि भएको थियो, आज पनि लगभग 1.5% आसपासमा वृद्धि भएको छ। त्यसै गरी हाम्रो अरू सेक्टरमा त म्यानुफ्याक्चरिङतिर भयो, होटल एन्ड टुरिज्म, हाइड्रो पावरतिर पनि लगानीकर्ताको राम्रै आकर्षण देख्न सक्छौँ। Life insurance, micro finance, non life र अदर सेक्टरमा चाहिँ सामान्य केही गिरावट भएको अवस्था हामीले पाउन सकिन्छ। ल अब एकचोटि होइन, त्यसो भए एकचोटि चाहिँ हामी एआई चार्टिङबाट के छ त सिनेरियो अहिलेको सब इन्डेक्सहरूको हेरौँ। त्योभन्दा अगाडि एकचोटि के के नयाँ इन्डिकेसन के आएको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। नयाँ यी स्टकहरूमा चाहिँ न्यू इन्ट्रीको इन्डिकेसन आएको रहेछ होइन, यहाँनिर बाईको लागि हेर्न सकियो र सेलिङको लागि लेटेस्ट यसरी। र एआई मार्फतबाट होइन, एआईको थ्रुबाट, जमाना पनि एआईको नै छ अहिले त, टाइम पनि सेभिङ भयो। यसरी हामीले अब यही चार्ट होइन, अब यो फर्मेसन गर्न नसकिने, यस्तो ब्लक बनाउन नसकिने होइन, तर यही ब्लक बनाउनको लागि हामीले ब्याक टेस्टिङ गर्नु पऱ्यो। योभन्दा अगाडि कहाँको हाम्रो पिओसीको रेन्ज छ, कहाँनिर बढी लिक्विडिटी आएको छ, पटक पटकसम्म रिभर्सल भएको जोन कुन हो, सम्पूर्ण हेरेर त्यसपछि ट्रेन्ड लाइन बनाएर यो फर्मेसन गर्ने लगभग आधी घन्टा जति त हामीले पार्ट पुरै एनालाइज गर्नुपर्ने हुन्छ, तर त्यो गर्नु परेन, एआईले गरिदिएको अवस्था छ होइन, हामीलाई सहज भयो यो पनि एउटा। र अर्को भनेको चाहिँ अब हामी नयाँ छौँ, हामी यो फिल्डकै छैनौँ, एकदमै न्यू हो, अब हामीलाई इन्ट्री गर्ने पैसा छ तर के किन्ने के बेच्ने हामीलाई थाहा नै छैन भने अब यहीँबाट हामीले सिक्न सकियो नि त। जस्तो एसएलबिएसएलमा अहिले हाम्रो नयाँ इन्ट्री आएको रहेछ होइन, सरी हाम्रो बाईको लागि हेरौँ, जस्तो अप्पर हेवामा 550मा इन्ट्री भनेर आएको रहेछ। सपोज एउटा एनालाइसिस पनि गरिहालौँ, 550 भनेको यो रेन्ज थियो, लोवर रेन्जमा यहाँनिर हामीलाई बाई सिग्नल आयो, टार्गेट भनेको अहिलेको लागि 665 भनेपछि लगभग 50 रुपियाँ त हामीले 10% त कमाइसक्यौँ यहाँनिर किनेर पनि, हामीलाई हिजो आएको रहेछ बाई सिग्नल होइन। त्यसपछि अगाडि बढिसकेका छौँ भने अब यो टार्गेटमा के हुन्छ, इन्ट्री गर्ने नगर्ने, 527 भनेपछि आज 28 भयो, हिजो बाई सिग्नल आएको थियो रिभर्सल जोनको बाई भनेर, यसरी टार्गेट 665 यसरी गइयो भने त क्यास थियो भने त ठक्क बाई सिग्नल आउने बित्तिकै अगाडि बढ्न सकियो नि त, च्यानल पनि ब्रेकआउट दिइसकेको छ, यसरी हेल्प हुन्छ हामीलाई। अब किन्नको लागि हेल्प भयो, यसको रेफरेन्स के हो किन्दै जाँदाखेरि होइन, यो एउटा सिक्दै पनि अगाडि बढ्न सकियो नि त, रेफरेन्स के हो त, के भइरहेछ त यहाँनिर भनेर पनि यसले गर्दा हेल्प हुनसक्छ। फन्डामेन्टली हेर्न सकियो हरेक कम्पनीको के भइरहेछ, यो कम्पनीको डिटेलमा फाइनेन्सियल के छ होइन, इन्कम स्टेटमेन्ट हेर्नु पऱ्यो कि balance sheet, profitability, value analysis. अब यो अर्को भनेको चाहिँ यो ठ्याक्कै त्यो इन्टरप्रेट मात्रै, सरी यो हाम्रो ब्यालेन्स सिटलाई राखिदिने मात्रै छैन यसमा चाहिँ। अब ब्यालेन्स सिटमै जाने हो भने अब यसको इन्टरप्रिटेसन पनि, जस्तो टोटल एसेटमा के भएको छ त होइन, टोटल एसेट बिस्तारै बढेको छ, यसले के इन्डिकेट गर्छ, यहीँबाट सिक्न सक्यो कि अर्को साइडमा अरू कसैले सिकाउला भन्न पनि परेन नि त। अब हामीले यदि होइन यो हल्का इङ्ग्लिस बुझिहालिन्छ, त्यो हिसाबले चाहिँ सजिलो हुन्छ, सिक्दै अगाडि बढ्न सकियो। अर्को क्लास लिइराख्नु परेन होइन, जम्मा कति 10,000 को प्याकेज हो, तर माइन्ड प्रफिट हजुरले प्रोमो कोड युज गर्नुभयो भने 50% अफ चाहिँ अहिलेको लागि चलिरहेको छ। एकचोटि चेकआउट गर्न सक्नुहुन्छ स्मार्ट वेल्थ प्रो तल डिस्क्रिप्सनमा र कमेन्ट पिनमा पनि छ, एकचोटि चेकआउट गर्नु होला है त। सर र एकचोटि हामीले यसको पनि ओभरभ्यू हेरिहाल्यौँ। अब एकचोटि सेक्टरतिर मजाले हेरौँ एआई चार्टिङबाट के छ त। आज ब्याङ्किङतिरबाटै सुरु गरौँ। ल ठिक छ, ब्याङ्किङ हेर्ने हो भने हाम्रो अहिलेको सिनारियोमा चाहिँ के थियो, टक्क trend line breakdown, sorry breakout दिएको थियो, रिटेस्ट गर्न आयो होइन, र यहाँबाट बाउन्स भएको छ भनेपछि रिटेस्ट रिभर्सल यहाँनिरबाट हामीले भ्यालिड पाइसकेको अवस्था छ। र अहिले चाहिँ रिसेन्टली यो अघिल्लो हाई जबसम्म 3435 को ब्रेकआउट, सरी 1435 को ब्रेकआउट हुँदैन तबसम्म एआईको बाई आउँदैन, किनभने यसले अल टाइम यो अघिल्लो विक यो इन्ट्राडेको हाईलाई पनि यसले मानेको छ। तर टेक्निकल्ली हाम्रो स्ट्राटेजी अनुसारले हेर्ने हो भने चाहिँ ठ्याक्क राम्रो पिओसीको रेन्जमा लिक्विडिटी लिएर बाउन्स गरेर पनि क्लोजिङको हिसाबमा ब्रेकआउट दिइसकेको छ। त्यसैले लगभग लगभग 1481सम्मको टार्गेट हामीले राख्न सक्छौँ। र गभर्नरज्यू पनि सकारात्मक हुनुहुन्छ ब्याङ्किङतिर होइन, त्यो हिसाबले लगभग 1640सम्म पनि स्पाइक लिन सक्छ। एक लेभलको भोल्युम पनि राम्रो आउँदैछ, त्यसरी हेर्न पर्यो। र बुल ल्याउनको लागि बढ्न पर्ने सेक्टर भनेकै ब्याङ्किङ र हाइड्रो पावरमा राम्रो मुभ नआउन्जेलसम्म मार्केटले 3200 तोड्न गाह्रै छ कि। सानसाना सेक्टर बढेर के गर्ने, हाई क्याप बढ्नु पर्यो नि त, हाई क्यापमा बल्ल मोमेन्टम आउँदैछ र त्यसको लागि बाटो तयारी भइसक्यो है। अस्तिदेखि हाम्रो यो बाटो पिच हुँदैछ, गाडी मात्र कुद्न बाँकी छ भनेर त हामीले दुई तिन दिन अगाडि कुरा पनि गरिसकेका छौँ। त्यसरी हेर्न पर्यो। ल अब केन्द्रीय ब्याङ्क पनि लचक छ नि त, त्यसरी हेर्न पर्यो। बारको स्ट्रेन्थ हेर्ने हो भने पनि 45बाट 58 होइन, त्यसरी बढ्दै बढ्दै गएर अहिले आजको त 63% बारको स्ट्रेन्थ हामीले देख्न सक्छौँ ब्याङ्किङमा। भनेपछि मोमेन्टम राम्रो छ। क्यासमा बसेका छौँ भने चाहिँ अलिकति ख्याल गर्न पर्यो, ब्याङ्किङतिर पनि हल्का इन्भेस्टमेन्ट चाहिँ बढाउने हो भने बेटर हुन्छ। ल ठिक छ, अब इन्भेस्टमेन्ट सेक्टरमा के छ त हेर्ने हो भने त यसमा त मजाको सेलिङ अपर्च्युनिटी दियो, तलतिर झरेको छ। अब अहिले त पिओसीको रेन्जमा हल्का स्पाइक आउन सक्छ, वेट गर्न सकियो, होल्ड गरेर बसेका छौँ भने न्यू इन्ट्रीको सिनेरियो छैन। डेभलपमेन्ट ब्याङ्क हेरौँ एकचोटि के छ त। डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने चाहिँ मोमेन्टम ठिकै छ भनौँ अहिलेको लागि चाहिँ। हिजो हल्का स्पाइक लिएको अवस्था थियो, आज चाहिँ जाँदैछ। यहाँसम्मको हाम्रो नर्मल नै हो है, यो माथिको यो ट्रेन्ड लाइनसम्म टच गर्न जानु, यसलाई म रिटेस्ट मात्रै मान्छु। जबसम्म 5755को एरिया ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ ल डेभलपमेन्ट ब्याङ्कतिर पनि मोमेन्टम आयो है भनेर हामी अगाडि बढ्न सक्छौँ। बिस्तारै बाहिरको स्ट्रेन्थ चाहिँ बढ्दै गएको छ, यो सकारात्मक इन्डिकेसन हो। अहिलेको लागि चाहिँ सिनेरियो राम्रो छ होइन। अहिलेको केसमा चाहिँ ल अरू त राम्रै छ भनौँ। ल भर्खरै हेर्दा हेर्दै हाम्रो यो अपडेट पनि भइहालेछ होइन, नयाँ स्टकहरू यहाँनिर आएको रहेछ। ल पिएससिएल, शिवम र एसआइसिएल चाहिँ भर्खरै होइन अपडेट भएको छ। ल ठिक छ, अगाडितिर जाउँ। डेभलपमेन्ट ब्याङ्कमा राम्रै छ सिनेरियो चाहिँ, तर अलिकति ख्याल चाहिँ न्यू इन्ट्रीको लागि चाहिँ रिस्की छ। रेसिस्टेन्सको जोनमा हामी इन्ट्री गरिसकेका छौँ, त्यो चाहिँ हेर्नु पर्यो। फाइनेन्स के छ त? फाइनेन्स सेक्टरमा त वेट एन्ड वाचकै सिनेरियो भन्छु म। जबसम्म हायर हाई फर्मेसन हुँदैन, अघिल्लो हाईलाई ब्रेकआउट दिएको इन्डिकेसन हामीले भ्यालिड रूपमा पाउँदैनौँ, तबसम्म वेट एन्ड वाच नै हो। र यसमा त मोमेन्टम पनि छैन। आज मार्केट बढ्दै गर्दाखेरि पनि मोमेन्टम आउन सकेको छैन, यो सेक्टर सिफ्ट भइसकेको छ कि अब रोटेट भएर फेरि यहाँनिर आएको इन्डिकेसन पाएपछि अगाडि बढ्दा बेटर, होइन भने अरू सेक्टर कहाँ पुगिसक्यो, अरू कम्पनी मैले किनेको कम्पनी चाहिँ घट्या घटै छ भन्नुपर्ने हुनसक्छ, त्यसरी हेर्नु पर्यो। र आज गिरावट भएको लाइफ इन्सुरेन्समा के छ त सिनेरियो? खासमा इन्सुरेन्स सेक्टरतिर चाहिँ मोमेन्टम किन देखिएन त हेर्ने हो भने पिओसीको रेन्जमा छ, आज नदेखिए पनि पालो चाहिँ आउँछ है भनेर टेक्निकल्ली चाहिँ देखिन्छ है। र इन्ट्राडेमा पनि लोवर जोन रिजेक्सन नै छ, त्यो हिसाबले त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन चाहिँ छैन। सेल सिग्नल नै भ्यालिड छ अहिलेको लागि त होइन। मोमेन्टम त्यस्तो सेलरको स्ट्रेन्थ चाहिँ म्यासिभ छ, बाहिरतिर मोमेन्टम त छैन। तर पनि अब हामीले एआईलाई मात्रै हेर्ने पनि होइन नि त, हाम्रो पर्सनल स्ट्राटेजी, पर्सनल आफ्नो सेटअप हुन्छ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ पिएससीको रेन्जमा छ, हल्का स्पाइक आउन सक्छ, होइन भने 12,790तिरको जोनसम्मको टार्गेट राख्नु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो। तर हल्का स्पाइकको सम्भावना चाहिँ यहाँनिर लगातार नै फल भएको छ नि त, त्यसैले अब यो रिजेक्सन नै भ्यालिड हो भने बुलिस मोमेन्टम कमजोर छ भन्ने बुझ्न पर्यो, होइन भने हल्का स्पाइकको चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ। लाइफ इन्सुरेन्स भने चाहिँ हतार गरेर इन्सुरेन्स चाहिँ बेचेर भागिहाल्न पर्ने सिचुएसन छैन लाइफमा चाहिँ। नन लाइफको के छ त सिनेरियो? आज यो पनि गिरावट भएको अवस्था छ होइन नन लाइफमा पनि। ल ल लोड आउट भइरहेछ। नन लाइफले चाहिँ हल्का अझै पनि गिरावट हुनसक्छ। पिओसीको रेन्जमा इन्ट्री मात्रै गरेर रिजेक्सन दिएको छ, भोल्युम राम्रो छ आज, बायरको स्ट्रेन्थ स्लाइटली केही इन्क्रिज हुन खोजेको छ 20बाट 24% होइन, सेलरको स्ट्रेन्थ 76%। अब डोमिनेन्स सेलरकै साइडमा छ अझै पनि, तर पनि हेर्न सकियो नन लाइफलाई पनि है, वासेसको लागि राख्न सकियो। तर हल्का पेनिट्रेसन हुन्छ भने चाहिँ 12,200तिर हेर्दा भयो। जस्तो लाइफमा चाहिँ हल्का वृद्धिको सम्भावना छ भने नन लाइफमा चाहिँ हल्का गिरावट त्यसपछि वृद्धिको सम्भावना छ, यसरी चाहिँ हामीले हेर्न सकिन्छ। ल ठिकै छ। अब के छ त हाइड्रो, हाम्रो मेन हट सेक्टर होइन, नेप्सेको एकदमै ह्युज क्यापिटलाइजेसन टर्नओभरको एउटा राम्रै प्रपोर्सन आउने सेक्टर एकचोटि हेरिहालौँ। हाइड्रोमा के छ त? जस्तो हाइड्रो हेर्ने भने पिओसीको रेन्जमा डोजी पछिको रिभर्सल क्यान्डल फर्मेसन भएको छ, भोल्युम राम्रो छ, त्यो हिसाबले राम्रै इन्डिकेसन चाहिँ देख्न सक्छौँ। तर यो च्यानलसम्म नजाउन्जेलसम्मको लागि चाहिँ रिटेस्ट मात्रै हुन्छ, त्यो पनि ख्याल गर्नु पर्यो। पार्सियली इन्जेक्ट गर्ने जोनमा इन्जेक्ट गरेर बसेका छौँ भने हाम्रो लागि अहिले सेलिङ टार्गेट भनेको 3520को एरिया। अब एआईको बाई सिग्नल भनेको कन्फर्मेसन पछि आउँछ, तर हामीले 5-10% त यो बिचमा पनि खान सक्छौँ कि हाइड्रोमा अलिकति बेटा भाइ कम्पनीतिर जाने हो भने। त्यसरी यहाँनिर इन्ट्री गर्नु भएको छ भने चाहिँ अहिलेको लागि 3520को टार्गेट, इन्ट्री गरेको खण्डमा चाहिँ 3700सम्मको टार्गेट राखेर अगाडि बढ्ने हो भने हाइड्रोमा पनि मोमेन्टम चाहिँ छ। अब किन्न त ढिला भइसक्यो होइन, यहाँनिर हिजोको दिन चाहिँ बेस्ट थियो, अब यहाँसम्मको टार्गेट इन्ट्राडेमा पुग्ने अनि किने फेरि टपमा पर्ने हुनसक्छ। त्यसैले अबको न्यू इन्ट्रीको लागि चाहिँ यो च्यानलको इन्ट्री नै वेट गर्नु होला। तर किनेर राख्नु भएको छ भने सेलिङको अलिकति तयारी अवस्था चाहिँ यहाँनिर राख्न सक्यो, किनभने नेप्से पनि त 2730मा छ, 2730को 2750को खड्को त पार गर्न छ नि त। त्यसैले यहाँनिर साथ दिएन भने चाहिँ यहाँनिर सेलिङ एउटा राम्रो अपर्च्युनिटी जेनेरेट हुनसक्छ, त्यो चाहिँ अलिकति हेर्न पर्यो है त हाइड्रोतिर पनि। ल अरू त राम्रै छ सेक्टरमा, त्यस्तो नकारात्मक मलाई केही पनि लाग्दैन कि खासमा अहिलेको सिनेरियोमा चाहिँ हेर्ने हो भने। एक वर्ष त यो एउटा स्पाइक पछिको साइडै चाहिँ हुन लागिसक्यो, अब त राम्रो एउटा मार्केटले एउटा राम्रै स्पाइक दिन्छ जस्तो चाहिँ मलाई लागिरहेछ होइन। अब त्यसको लागि के हुन्छ, अब त्यसको लागि अलिकति नीतिगत परिवर्तन जरुरी छ। र मेन भनेको यो 15 करोडको क्याप हट्यो भने त एकदम बेस्ट त भइ नै हाल्यो होइन। 15 करोडको क्याप हट्ने र यो ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ सर्ट टर्म कारोबार गर्न दिने हो भने त बुल त आइहाल्यो क्या त्यसपछि त, त्यसरी हेर्न पर्यो। अब हेरौँ अब कमर्सियल ब्याङ्कलाई कसरी हेर्छ होइन राष्ट्र ब्याङ्कले, त्यो हेर्न त बाँकी नै छ। ल ठिकै छ। अरू त म्यानुफ्याक्चरिङ पनि इन्ट्रीको जोनमा हामी छौँ है, दुई तिन दिनदेखि नै चर्चा गरिरहेका छौँ इन्ट्रीको लागि। अलिकति अब अरू अरू बढिसक्यो, के किन्ने के किन्ने कन्फ्युजनमा छौँ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर चाहिँ अलिकति ध्यान दिनु पर्यो। यसमा चाहिँ स्पाइक आउन सक्छ यो रेन्जसम्मको लागि र क्लोजिङको बेसिसमा त ब्रेक आउट पनि दिइसकेको छ। भोल्युम हल्का कम छ भन्ने मात्रै हो, लगभग लगभग ब्रेकआउट त हामीले पाइसकेका छौँ, त्यसरी हेर्न पर्यो। ल ठिकै छ, अब ठिक छ, अरू कुरा त लगभग लगभग सेक्टरको सिनेरियो त यही नै हो। अब अरू सेक्टर पनि हेरिहालौँ त्यसो भए के छ त। जस्तो माइक्रो फाइनेन्समा के छ, माइक्रो फाइनेन्स अलिअलि मोमेन्टम आउन खोजिरहेछ माइक्रोमा, तर म चाहिँ भन्छु यो फर्स्ट क्वार्टरसम्म माइक्रोमा त्यस्तो एकदम खतरनाक मुभ आइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। मेरो पर्सनल स्ट्राटेजी भयो यो चाहिँ। अब तर पनि अहिलेको लागि चाहिँ, अहिले तत्कालको लागि त हामी सेलिङकै जोनमा छौँ, पिओसीको रेन्जमा हल्का केही वृद्धिको अपेक्षा राख्न सकियो, रिजेक्सन पनि खाएको छ, तर भ्यालिड नै ब्रेकआउटै वेट गर्नु होला लगभग 4900को। तर माइक्रोमा अलिकति मिड टर्म सोच्ने हो भने चाहिँ अझै केही समयपछि चाहिँ हेर्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल अदर सेक्टर हेरौँ, हल्का स्पाइक सेलिङको अपर्च्युनिटी भन्छु म चाहिँ माइक्रोमा चाहिँ। अदर सेक्टर हेरौँ एकचोटि के छ। अदर सेक्टरको चाहिँ ठ्याक्कै पिओसीको रेन्जमा हल्का ग्रिन क्यान्डल स्पाइक आउँछ भने यो च्यानलको अप्पर रेन्जमा चाहिँ सेलिङकै लागि हेर्नु होला है। हामीलाई अस्ति भर्खर 20 दिन अगाडि जुन सेल सिग्नल आएको थियो त्यो नै अहिलेसम्म भ्यालिड पनि छ र बाहिरको स्टुडेन्ट अलिअलि आउन खोजेको छ, सपोर्टको रेन्जमा भएर हो। 2330देखि 2365को ब्रेकआउटसम्म अलिकति हामी अब सामान्य नै मान्न सक्छौँ वृद्धिलाई, तर यो च्यानल पनि ब्रेक दिएर माथि गयो भने मात्रै ओहो ल मोमेन्टम आयो है अदर्समा भनेर हेर्ने हो, होइन भने बेच्ने अवसर हो। अब यहाँ किनेको थियौँ, अब यहाँ बेचिएन भने अब अवसर आउन सक्छ, त्यसरी हेर्न पर्यो है। अरू त ठिकै छ ल अदर सेक्टरमा पनि। ल सेक्टोरियल सिनेरियो यस्तै राम्रै छ सिनेरियो लगभग हरेक सेक्टरमा होइन। फाइनेन्स र माइक्रोमा चाहिँ अलिकति हेर्न पर्ने छ, होइन भने अरूमा त्यस्तो केही पनि छैन। र नन लाइफमा पनि अलिकति हेर्न पर्यो, होइन भने अरू त ठिकै छ। ल अब हजुरहरूले कमेन्ट के गर्नुभएको छ एकचोटि हेरौँ। ल हिजोको भिडियोको टप कमेन्टहरू हामी पिक गरिहालौँ है त। मोबाइलबाट एआई चार्ट कसरी हेर्ने सुरुबाट भन्नु त भन्नुभएको रहेछ। मोबाइलमा हेर्नको लागि अब यही वेबसाइटमा गएर हेर्न, मैले चाहिँ अब मोबाइलबाट हेरेको छैन होइन, अब मैले चाहिँ अब ल्यापटपबाट मात्रै हो त्यो हिसाबले, तर साइट त खुल्ने भयो नि त, सेम नै प्रोसेस भयो नि होइन। होइन भने म एकचोटि हेरेर हजुरलाई भन्छु है त। यस्तो स्मार्ट वेल्थ प्रो मोबाइलबाट हेर्नको लागि क्रोममा अब smart wealth pro site search गर्नु पर्यो होइन। ल ठिकै छ, ल हजुरलाई म पर्सनल्ली होइन भने म कन्ट्याक्ट गर्छु है। एनजिपिएलको के छ भन्नुभएको छ, एकचोटि हेरौँ। एनजिपिएलमा ल एआई चार्टिङ नै हेरौँ हामी। एनजिपिएल हेर्ने हो भने हामीले हिजै अब युपिसिएलको चाहिँ हिजो चर्चा गरेका थियौँ सायद, एनजिपिएलको पनि सेम नै सेटअप छ। अघिल्लो हाई ब्रेकआउट 440सम्मको टार्गेट राखेर लगभग 10%को पोजिटिभ सिनेरियो छ, भोल्युम राम्रै छ होइन, लिक्विडिटी राम्रै आएको देखिन्छ, त्यो हिसाबले अगाडि बढ्दा बेटर सिनेरियो चाहिँ देखिन्छ अहिलेको लागि चाहिँ है त। ल राम्रै छ अरू त। हामीलाई अस्ति सेल सिग्नल भनेको चाहिँ कतिमा आएको रहेछ, 395मा आएको रहेछ यहाँनिर होइन। यहाँनिर सेल सिग्नल थियो, टार्गेट चाहिँ हाम्रो 345को थियो, ठ्याक्कै यही रेन्जसम्म टच गरेर मार्केट रिभर्स भइसकेको छ। र स्टप लस भनेको चाहिँ 402मा हो, 402.9 भन्दा माथि होइन इन्ट्री क्लोजिङ दिएको खण्डमा चाहिँ 440सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिने खालको इन्डिकेसन एनजिपिएलमा हामीले पाउन सक्छौँ, त्यसरी हेर्नु पर्यो। तर 440 भन्दा बढीको टार्गेट चाहिँ राख्ने बेला अलि भएको छैन, 10% मात्रै सोच्दा चाहिँ बेटर हुन्छ। अब हाइड्रोमा पनि अब ब्रेकआउट हुन्छ भने त त्यो हाइड्रोको च्यानलभित्र जान्छ भने एनजिपिएलमा राम्रै मुभको हामीले अपेक्षा राख्न सकिन्छ, त्यसरी हेर्न पर्यो है त। एनजिपिएलमा पनि ठिकै छ। ल ठिक छ, अर्को कम्पनीतिर जाउँ अब के छ त। ल अब यस्तो मेन भनेको टप कमेन्टमा जाँदाखेरि चाहिँ जस्तो एनजिपिएलमा धेरै लाइक थियो नि त, यसरी यहाँनिर आयो भने चाहिँ हजुरले पनि एनजिपिएल अब भन्न खोज्नु भएको थियो भने पहिले एनजिपिएल देख्नुहुन्छ भने लाइक गर्नुभयो भने यसरी टप कमेन्टबाट चाहिँ ठ्याक्कै हजुरको स्टक पनि पिक हुन्छ है। अब यो लेटेस्टबाट जाँदा फेरि अब भिडियो हाल्ने बित्तिकै कमेन्ट गरेको मतलब भएन भने जस्तो भयो होइन, फेरि अब न्युएस्टबाट जाँदाखेरि त्यसैले टप कमेन्टकै फिल्टर चाहिँ बेस्ट हुन्छ है। ल ठिक छ, अगाडितिर जाउँ। त्यसो भए युपिसिएल जस्तै एनजिपिएलमा पनि इन्ट्री गर्ने टाइम भएको हो त भन्नुभएको छ, सेम कुरा भएको हो जस्तो चाहिँ देखिन्छ है 440सम्मको टार्गेटको लागि चाहिँ। रिडीलाई हेरिदिनु पर्यो, 282को डब्लुसिसी छ, के गर्दा ठिक होला भन्नुभएको छ। अब रिडीको के छ त, 282मा हजुरले किन्नु भएको छ होइन। ल रिडी पावर कम्पनी, हाइड्रोको कम्पनी भयो, राम्रो सपोर्टको रेन्जमा छ। म चाहिँ भन्छु 250तिरको लेभलमा 250 होइन 252 यो रेन्जमा इन्ट्री गर्दा बेटर नै हो। एआईको बाई सिग्नल पनि अहिलेसम्म चाहिँ हाम्रो भ्यालिड नै छ, 250 भन्दा तल गए मात्रै स्टप लस हिट हुने हो त्यो हिसाबले। र टार्गेट भनेको चाहिँ 300सम्म राखेर अझै पनि हामी अगाडि बढ्न सक्छौँ, किनभने हाइड्रोमा मोमेन्टम राम्रो छ र स्टक पनि ठिकै छ यो त्यो हिसाबले होइन, 100% खोलिसकेको हो, मोमेन्टम राम्रै छ, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिकै छ, अरू त सिनारियो लगभग लगभग रिडीमा पनि 282मा किन्नु भएको छ भने डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, हजुरको साउ चाहिँ डुब्छ जस्तो मलाई लाग्दैन। अब होइन रिस्क जस्तो लाग्छ भने एक्जिट गरेर बरु अलि मोमेन्टम भएको स्टकतिर सिफ्ट हुँदा पनि भयो, तर 282मा डराउनु पर्ने सिचुएसन चाहिँ छैन। एकेजेसिएल बाईको लागि कस्तो होला भन्नुभएको छ, एकचोटि हेरिहालौँ।
अब के छ त एकेजेसिएलको सिनेरियो अहिले रिसेन्टली हेर्ने भने राम्रो सपोर्टको जोनमा बाउन्स हुन खोज्दैछ। टार्गेट 230 अझै पनि हामीले अचिभेबल पाउन सक्छौँ। के किन्ने के किन्ने कन्फ्युजनमा छौँ भने चाहिँ यस्तो राम्रो पिओसीको रेन्जको लोवर रेन्जमा हुँदै गर्दाखेरि इन्ट्री गर्छौँ भने चाहिँ रिस्क अलिकति कम हुन्छ भन्ने मात्रै हो। अब 100% ग्यारेन्टी प्रफिटै हुन्छ भन्न त सकिएन, तर कम्पेरिटिभली स्टकको कम्पेरिजन अरूसँग गर्ने हो भने चाहिँ यस्तो खालको स्टकमा यस्तो खालको सेटअप बनेको कम्पनीमा चाहिँ रिस्क अलिकति कम हुन्छ, प्रफिटको होइन हाम्रो प्रोफिटेबिलिटी अलिकति बढी हुन्छ भनेर हेर्नु पऱ्यो। अहिलेको लागि चाहिँ लगभग 200तिर इन्ट्री गर्न सकियो। 200देखि 235 भनेपछि लगभग अराउन्ड 17-18%सम्मको प्रफिट मार्जिन चाहिँ हामीले एकेजेसिएलमा देख्न सक्छौँ है। हल्का फल हुन्छ भने चाहिँ त्यसरी हेर्नु पऱ्यो। सिवाइसिएलको सेल टार्गेट कति होला भन्नुभएको छ? सिवाइसिएल नै होला सायद होइन, सिवाइसी भन्ने त कम्पनी पक्कै छैन। ल सिवाइसिएल, सिवाइसी नेपाल लघुवित्त माइक्रो फाइनेन्समा सिनारियो यसको यो मजाले साइडवेजमा चलेको च्यानललाई चाहिँ साइडवेजमा इन्ट्री गरौँ। यसमा त हामीले धेरै पहिलादेखि चर्चा गरिरहेको हो होइन। 1500तिर इन्ट्री गर्ने, 1800 1900तिर एक्जिट गर्ने स्ट्राटेजी 2-3 पटक ट्रेड पनि लिइसकिया छ सायद होइन, यसमा त चर्चा गरिसकेका छौँ हामीले। र अहिले पनि ठ्याक्कै यो लेभलबाट रिभर्स भएको छ। इन्ट्री गरेर बस्नु भएको छ भने यो 1830तिरको टार्गेट राख्नु होला अहिलेको लागि चाहिँ है। 1830तिर टार्गेट होइन मिट हुन सक्छ अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि। सेटअप वाइज बारको स्ट्रेन्थ राम्रै छ, आज पनि 80% छ, त्यो हिसाबले राम्रै छ। अल्टिमेटली डराउनु पर्ने खालको सिचुएसन चाहिँ छैन। होइन भने यो च्यानलको फर्स्ट टार्गेट चाहिँ 1830-40तिरको, सेकेन्ड टार्गेट भनेको चाहिँ हाम्रो यो माथिको यो च्यानलमा मुभ भइरहेको छ नि त, त्यसैले च्यानलको टार्गेट भनेको 2000सम्मको टार्गेट हामीले मजाले राख्न सक्छौँ। सिवाइसिएलमा डराउनु पर्ने खालको इन्डिकेसन छैन। र एउटा कुरा के भने अघि जस्तो हामीले माइक्रोको चर्चा गऱ्यौँ नि, माइक्रो फाइनेन्सको अहिलेको पर्फर्मेन्स होइन र सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ फर्स्ट क्वार्टर वेट गरौँ भन्ने खालको कुरा, तर यो सबै माइक्रोलाई त्यही लागु हुन्छ भन्ने पनि हुँदैन। कसैको सेटअप यो च्यानलमा मुभ भइरहेछ भने त्यसैले फर्स्ट प्रायोरिटी भनेको हामीले स्टकलाई दिने, त्यसपछि सेक्टरलाई दिने, त्यसपछि बल्ल नेप्से इन्डेक्सलाई दिने होइन, त्यसपछि रिलेटेड सेक्टरलाई दिने, कतातिर रोटेट भइरहेको छ, त्यसरी हामीले चाहिँ एउटा क्रोनोलोजिकल्ली हेर्दै हेर्दै जानुपर्ने हुन्छ क्या, त्यसरी हेर्नु पऱ्यो। ल अरू त राम्रै छ सिवाइसिएलमा पनि। ल ठिक छ है त। ल यो हामीले रिड गरेको कमेन्टलाई चाहिँ हामी रियाक्ट गर्दै जाउँ होइन, त्यो हिसाबले हजुरलाई पनि सजिलो हुन्छ। एसपिआइएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब एकचोटि हेरिहालौँ है त। एसपिआइएलमा त सरी एसआइसिएलमा चाहिँ लेटेस्ट बाई सिग्नल आएको रहेछ। एसपिआइएलमा के छ त हेरौँ। सिद्धार्थ प्रिमियर हेर्ने हो भने सपोर्टको रेन्जमा चाहिँ म चाहिँ भन्छु यस्तो स्टकहरूमा चाहिँ रिस्क लिएर इन्ट्री गर्दा जस्तो के छ यो पिओसीको रेन्जमा थियो नि त, सपोर्टको लेभल भनेको कहाँ थियो हाम्रो 794 थियो, यहाँनिर इन्ट्री गर्नेलाई त लगभग प्रफिटमै छौँ त अहिले। टार्गेट भनेको यो च्यानलको अप्पर रेन्ज भनेको 920 राखेर मजाले अगाडि बढ्न सकिन्छ। बाई सिग्नल नै यसमा भ्यालिड चलिरहेको अवस्था छ, मजाले अगाडि हेर्दा भयो है। यसमा त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन छैन। 920को टार्गेट हो, इन्ट्री भनेको 815तिर गर्नु होला, स्टप लस भनेको चाहिँ 780। यसरी सजिलो भयो है, एआईबाट हामीले डाइरेक्टली पाउन सक्यौँ। अब यसको किन यो हो त, किन बाई सिग्नल आयो भन्ने हो भने यहाँनिर हामीलाई यसको रिफरेन्स पनि दिएको छ। Repeated failure to break support level होइन, विक फर्मेसन भएको छ सपोर्ट लेभलमा, त्यसैले रिभर्सलको इन्डिकेसन छ। अब यहाँ बुझ्दै पनि अगाडि बढ्न सकियो, यो बेस्ट हुन्छ कि त्यसरी हेर्न सकियो। ल ठिक छ, नन लाइफमा एसपिआरलाई पनि हेर्न सकिन्छ, हल्का फल भएको खण्डमा चाहिँ 815तिर हेर्नु होला, ठिकै छ। अरू त एसपिआइएलको लागि पनि 100 रुपियाँ जति कितामा होइन, राम्रै हो अपर्च्युनिटी त। अपीको के छ त एकचोटि एनालाइसिस भन्नुभएको छ, अपीको हेरिहालौँ, अपी पावर कम्पनीको। ल ठिक छ, च्यानलमा थियो ठ्याक्कै होइन, ब्रेकडाउन रिटेस्ट गर्न आएको छ, इन्ट्रीको अपर्च्युनिटी भन्छु म चाहिँ। 370सम्मको टार्गेट राखेर 290तिर इन्ट्री गर्ने हो भने एकदमै राम्रो अपर्च्युनिटी यहाँनिर हामीले पाइरहेका छौँ सेटअप वाइजमा यो अप्पर मेन च्यानलको लागि। तर अलिकति ख्याल गर्नु पऱ्यो, हाम्रो यो च्यानलको ब्रेकडाउन रिटेस्टको क्रममा पनि छौँ हामी, त्यसैले मेन भनेको 315 जतिको ब्रेकआउट पछि चाहिँ हामी एक लेभलको कन्फर्मेसन पाउन सक्छौँ होइन। यहाँ दुईवटा च्यानल छ कि, त्यो हिसाबले 315 वेट गर्दा पनि भयो, होइन भने 290तिर इन्ट्री गर्ने, फर्स्ट टार्गेट 315तिरको र त्यो ब्रेकआउट दिएको खण्डमा चाहिँ 370, यो चाहिँ बेस्ट स्ट्राटेजी हुन जान्छ। अपीमा डराउनु पर्ने खालको इन्डिकेसन छैन जबसम्म हाम्रो यो च्यानललाई भनेको 285 भन्दा तल नजाउन्जेलसम्म चाहिँ डराउनु पर्ने खालको इन्डिकेसन छैन, त्यसरी हेर्नु पर्यो। ल ठिक छ, अरू त राम्रै छ। हेलो सर, अहिलेको टाइममा 15% एनुअल इन्ट्रेस्ट रेटमा लोन लिएर नेप्सेमा इन्भेस्ट गर्दा हुन्छ त भन्नुभएको छ। म त भन्छु हेर्नुहोस् है, 15% मार्केटमा एनुअल्ली कमाउन अलिकति गाह्रै छ खासमा त। खासमा अहिलेको यो साइडवेज मार्केट चल्दै गर्दाखेरि 15% एनुअल इन्ट्रेस्ट रेट चाहिँ अलिकति बढी नै भयो होइन यो चाहिँ। तर कतिको अमाउन्टमा हो होइन, हजुरको प्रपोर्सन कति हो लोनको, त्यसमा पनि फरक चाहिँ पर्छ इन्भेस्ट गर्नको लागि। त्यसमा म अब हजुरले त्यसको हजुरको ओभरअल इन्भेस्टमेन्ट अमाउन्ट कति हो र त्यसमा लोनको अमाउन्ट कति छ, कति इन्ट्रेस्ट बुझाउनु पर्ने भयो, त्यो हेरेर चाहिँ हामीले अब लिने कि नलिने भन्ने कुरा हुन्छ, यतिमै चाहिँ भन्न मिल्दैन। तर अब ठिकै हो, 15% एनुअली लिने हो भने अपर्च्युनिटी चाहिँ छ जस्तो लाग्छ बजारमा। एक वर्ष सोच्ने हो भने चाहिँ 15% त लिँदा हुने नै देखिन्छ। तर कुन सेक्टरमा जाँदा रिस्क कम हुन्छ भन्दा अहिलेको लागि बेस्ट सेक्टर भनेको मलाई चाहिँ ब्याङ्किङ लागिरहेको छ है। ब्याङ्किङमा मोमेन्टम पनि छ, एकदमै तल्लो लेभलमा झरेको अवस्था पनि छ, लिक्विडिटी पनि एक्सेसिभ छ र गभर्नरज्यू पनि अलिकति सकारात्मक हुनुहुन्छ ब्याङ्किङतिर चाहिँ। त्यो हिसाबले नीतिमा अलिकति परिवर्तन हुनसक्छ, जसले गर्दाखेरि ब्याङ्किङतिर चाहिँ सिनेरियो लङ टर्ममा मैले राम्रो देखाएको छु। ओभरअल 1 इयरको हेर्दाखेरि है, त्यसरी हेर्नु होला। 1 इयरको लागि चाहिँ ब्याङ्किङ अब एउटा मात्र सेक्टर नभनौँ होइन, ब्याङ्किङ भयो, हाइड्रो पनि राम्रो छ, ब्याङ्किङ हाइड्रो होइन, इन्सुरेन्सतिर पनि लङ टर्म सोच्दा भयो, यसरी हेर्दा चाहिँ बेटर हुन्छ। अरू त त्यस्तो बरु छैन, यसरी हेर्दा बेटर हुन्छ है। बुलकै लागि पनि टार्गेट गर्ने हो भने चाहिँ राम्रो छ। र अब होइन डिभिडेन्ड पनि आउँछ नि त, राम्रो फन्डामेन्टली राम्रै छन् ब्याङ्कहरू, त्यसरी हेर्दा भयो। एसएचपिसी 575को बाई छ, कति हो त सेलिङ टार्गेट भन्नुभएको छ। अब हेरिहालौँ एसएचपिसी सानीमा my hydro पावरमा के छ त सिनेरियो। एसएचपिसी हेर्ने हो भने लगभग 540देखि 50को बिचको रेन्जमा इन्ट्री गरेर 600 अहिलेको लागि 640सम्मको टार्गेट भनेको 100 रुपियाँ किताबमा खाने हिसाबले एसएचपिसीमा पनि अगाडि हेर्दा चाहिँ हुने हो। राम्रै मोमेन्टम आएको स्टक हो, साइड चाहिँ यो च्यानल ब्रेक गर्छ भने यो पनि 800-900 नपुग्ला भन्न चाहिँ सकिँदैन है। त्यसरी हेर्नु पऱ्यो। एसएचपिसीमा राम्रै छ कम्पनी, नेटवर्थ पनि 172को, पी 48 मात्रै छ, इपिएस पनि 10को आसपासमा, राम्रै सेटअप चाहिँ फर्मेसन भएको मजाले पाउन सक्छौँ। अगाडि बढ्दा राम्रै छ। एसएचपिसी पनि 575को बाई थियो हजुरको भने त डराउनु पर्ने अवस्थै छैन नि। अब घट्छ भने इन्ट्री गरिदिनुहोस् 540तिर है। तर एकचोटि हेर्नु होला, फेरि इन्ट्री गरिदिनुहोस् भन्दैमा होइन, हजुरले एकचोटि चेकआउट चाहिँ गर्नु होला, हजुरलाई ठिक लाग्छ हजुरको स्ट्राटेजी अनुसारले भने चाहिँ इन्ट्री गर्दा राम्रै छ भन्ने मात्रै, म भएको भए गर्थेँ भन्ने हिसाबले मात्रै हो है, गर्नै पर्छ भन्ने खालको त्यस्तो केही पनि होइन। एनजिपिएल लङ टर्मको लागि भन्दा सर्ट टर्मको लागि चाहिँ हेर्नु होला। अहिलेको लागि मोमेन्टम राम्रो छ, त्यसो सर्ट टर्म मात्रै सोच्नु होला। लङ टर्म भयो भने के हुन्छ, माथि जान्छ तल झरुन्जेल लङ टर्म त हो नि भनेर बसिन्छ क्या, त्यो प्रफिट चाहिँ बुक गर्नै सकिँदैन हामीले। त्यो नहोस् भन्नको लागि चाहिँ एनजिपिएलमा टार्गेट राखिसक्यो, 440को टार्गेट राखेर अगाडि बढ्दा राम्रै छ। अरू त एनएमआइसीले दरो सप्लाई कुट्दैछ, एउटा ग्रिन क्यान्डल अनि ग्रेट सप्लाई भन्नुभएको छ, एकचोटि हेरिदिइहालौँ एनएमआइसीमा पनि के छ त सिनारियो होइन। एनएमआइसी नेपाल माइक्रो इन्सुरेन्स हेर्ने हो भने सपोर्ट ब्रेक गरिसकेको छ, 1500तिर आउन सक्छ, त्यो हिसाबले स्ट्राटेजी हेर्नु होला। सेलिङ सिङ त मजाको छ नि। आइपिओ बेच्ने कहिले भन्दा लगातार जहिले बढेको छ, जुन दिन फल हुन्छ त्यो दिन बेचेर निस्किदिने हो क्या, त्यति मात्रै हो। 1000को 20,000 25,000 हुनु धेरै ठुलो कुरा हो नि, यसरी हेर्नु पऱ्यो। ल एमकेसिएलको सेल टार्गेट कति राख्ने त भन्नुभएको छ। अब मुक्तिनाथ कृषि कम्पनी हेर्ने हो भने सेलिङ टार्गेट अहिलेको लागि बढीमा 1730, 1680 फर्स्ट टार्गेट होइन, यो लेभलको लागि राख्दा भयो। 1600 लगभग 1700 भनौँ न, एभरेजमा 1700को टार्गेट राख्दा भयो, ठिकै छ। लगभग 150 अझै पनि हामीले ठाउँ चाहिँ देख्छौँ है। 1538मा किन्नु भएको छ भने त राम्रो, यो प्राइसमा किन्नु भएको छ भने प्रफिटमै हुनुहुन्छ होइन। राम्रो जुनमा हजुरको इन्ट्री भएको छ, ठ्याक्कै यो ब्रेकआउट पछि नै हजुरले इन्ट्री गर्नुभएको छ होइन, टेक्निकल्ली पनि राम्रो बाइङ हो, वेट गर्नुहोस्, राम्रो छ इन्ट्री चाहिँ, ठिक छ। टार्गेट त चर्चा गरिहाल्नु है, 1700 टार्गेट राख्दा भयो। के छ अरू हेरौँ। बिइडिसीको सेल टार्गेट भन्नुभएको छ, एकचोटि बिइडिसीतिर जाउँ। भूगोल एनर्जीको के छ त? च्यानल ब्रेकआउट एकदम राम्रो सिनेरियो, भोल्युम पनि राम्रो छ र बाहिरको स्ट्रेन्थ पनि राम्रै देखिन्छ। अब कम्पनी फन्डामेन्टली गतिलो छैन, त्यो त देखिहाल्यो, नेटवर्थ 50 भएको कम्पनी हो, P -158 छ, इपिएस पनि नेगेटिभ कम्पनी, एकदमै सर्ट टर्मको लागि किन्नु होला, किन्नुहुन्छ भने चाहिँ अहिलेको लागि किनेर राखिराख्नु भएको छ 850तिरको पहिलो टार्गेट राख्नुहोस् होइन। त्यसपछि भनेको 950को। अब फ्रेस इन्ट्री गर्ने हो भने स्टप लस चाहिँ एकदमै टाइट राखेर मात्रै अगाडि बढ्नु होला। स्टप लसको एरिया भनेको 775, त्योभन्दा तल जान्छ भने जसरी पनि बेच्छु भन्ने हिसाबले मात्रै अगाडि बढ्ने हो भने ठिक छ, होइन भने फसिन्छ है। यस्तो खालको कम्पनीमा लङ टर्म सोच्न थालियो भने चाहिँ फसिन्छ। सर्ट टर्म सोच्दै जानुहोस्, ब्रेकआउट हुँदै जान्छ भने अब प्रफिट टार्गेटलाई म ट्रेल गर्दै लान्छु भन्ने स्ट्राटेजी चाहिँ बेस्ट हुन जान्छ, त्यसरी हेर्नु पर्यो। आइएलआई, आइजिआई, युएमआरएचमा कुन किन्दा बेटर भन्नुभएको छ, यसको लागि हामीले डिटेल कम्पेरिटिभ एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यसको लागि अलिकति ढिला भइसकेको छ, त्यसैले हेरिएन है त। अब यो फरक फरक अब के छ, यो युएमआरएच अब हाइड्रोतिरको भयो, आइएलआई इन्सुरेन्सतिरको, अब कुन सेक्टर फेस कुन सेक्टर लिने भन्ने हिसाबमै फरक पर्ने कुरा हो क्या, त्यसरी हेर्न पर्यो। ल ठिक छ, अहिले हेरौँ ल, ठिकै छ है त। सेक्टर सेक्टर हेरेर भन्दा अब सेक्टर चुज गर्ने कि स्टक चुज गर्ने भन्ने कुरा फरक पर्न जान्छ, ठिकै छ। जे होस् इन्सुरेन्सतिरबाट आइएलआई पनि राम्रै हो, हाइड्रोतिरबाट युएमआरएचको सिनारियो राम्रै छ, आइजिआई पनि राम्रै छ, त्यो हिसाबले सेक्टर चाहिँ चुज गर्नुहोस्, त्यो चाहिँ मेन कुरा भयो। ल मेरो हिसाबले हेर्नुहुन्छ भने सेक्टरमा चाहिँ अझै के छ, युएमआरएचको एकचोटिलाई हेर्दै हालौँ है त, के छ त। ल यो मजाले झरेको छ, यहाँनिर हेर्दा भयो 530तिर हेर्ने हो भने युएमआरएचले पनि हल्का स्पाइक दिन सक्छ 700सम्मको, त्यो हिसाबले ठिक छ। युएमआरएच भन्नु सर्ट टर्मको लागि हो भने युएमआरएचतिर हेर्नु होला होइन, मिड टर्म हो भने आइएलआईतिर जाँदा भयो। आइजिआईमा के छ एकचोटि हेरौँ।
कम्पेरिटिभ यसरी चाहिँ हामीले एकदमै सर्टकट भएको छ है, यो चाहिँ अलिकति हेर्नु होला, डिटेलमा एकचोटि हेर्नुहोस्। जस्तो हामीले कुन कुन इन्डिकेटर युज गरेका छौँ त्यसरी ढिला भयो कि नत्र भने मजाले हामी हेरिहाल्थ्यौँ कम्पेरिटिभ पनि। आइजिआईमा हेर्ने हो भने चाहिँ नन लाइफतिर हो, अलि मोमेन्टम चाहिँ छैन। सर्ट टर्म हो भने युएमआरए चाहिँ ठिक छ, मिड टर्म हो भने आइएलआईतिर जानुहोस्, होइन अब एउटा मात्र लाइफमा मात्र किन भन्ने हो भने आइएलआई र आइजिआईलाई चाहिँ बरु पार्सियल गरिदियो भने बेस्ट हुन्छ। त्यसरी हेर्नु डाइभर्सिफाई पनि भयो नि त, त्यसरी हेर्दा भयो। ल ठिक छ, अलिकति लामै भइसकेको छ भिडियो आजको चाहिँ लगभग यति नै गरौँ। मैले एसएलआईको बोनस ट्याक्स कनेक्ट आइपिएसबाट तिरेँ, तर मेल पनि गरेँ, 3 दिन भइसक्यो, तर अझै पनि निड टु पे ट्याक्स भन्दैछ, चेक गर्दाखेरि भन्नुभएको छ। एकचोटि कन्ट्याक्ट गर्नु होला है त, यो एसएलआईलाई नै एकचोटि कन्ट्याक्ट गर्नुहोस्, त्यसपछि पनि भएन भने भन्नु होला, त्यसपछि चाहिँ मैले हजुरलाई हेल्प गरिहाल्छु। ल आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नु होला र एआईको मार्फतबाट यसै गरी होइन सम्पूर्ण जति पनि स्टक मार्केटमा रिलेटेड चाहिने इन्फर्मेसन छ त्यो जति सबै इन्फर्मेसन चाहिँ हामीले यति एउटा सब्सक्राइब गऱ्यो भने पाइहालिन्छ। र अहिले डिस्काउन्ट पनि चलिरहेको छ, 5000 फर अ इयर, एकदमै भ्यालु फर मनी प्रडक्ट हो जस्तो लाग्छ। दिनको लगभग अराउन्ड 14 रुपियाँको इन्भेस्टमेन्ट बेस्ट हुनसक्छ। एकचोटि चेकआउट गर्नु होला, मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, होइन भने ठिकै छ, छँदैछ होइन, अरू फ्री साइटबाट पनि हेर्न सकिहाल्यो। ठिकै छ, आजको लागि यति नै गरौँ। धन्यवाद। जय नेपाल।